ओखलढुङ्गामा पर्यटन क्षेत्रको विकासले प्राथमिकता पाउन थालेको करिब एक दशक भयो। संघीयता कार्यान्वयनपछि संघ, प्रदेश, स्थानीय तह र समुदाय समेतले यो क्षेत्रमा लगानी बढाए। जिल्लाका विभिन्न स्थानमा पार्क, भ्यू टावर, धार्मिक स्थल, पदमार्ग, विश्रामस्थल, झरना लगायतका क्षेत्रमा पर्यटकीय संरचना निर्माण गर्ने लहर नै चल्यो। सदरमुकाम क्षेत्रमा सिद्धिचरण पार्क, स्रष्टा पार्क, चट्टानमा शिवमूर्ति लगायतका संरचना बनाइए। सदरमुकाम आसपासमा भ्यू टावर, गढी, केही पदमार्ग र धार्मिक संरचनाहरू समेत तयार पारिए। यो अवधिमा 100 गन्तव्य सूचीमा सूचीकृत पोकली झरना र देम्बा डाँडामा समेत पर्यटकीय पूर्वाधार निर्माणमा ठूलो लगानी भइसकेको छ। सेप्ली झरना, चम्पादेवी मन्दिर, तीनछाँगे झरना, लिब्जू डाँडा, कोटगढी लगायतका क्षेत्रमा पनि पर्यटकीय पूर्वाधार विकासमा लगानी भइसकेको छ। पर्यटनका क्षेत्रमा लगानी बढिरहे पनि पर्यटक भने अपेक्षित रूपमा बढ्न सकेका छैनन्। पर्यटकीय पूर्वाधार निर्माणमा ठूलो रकम खर्च भए पनि त्यसको संरक्षण, व्यवस्थापन र प्रवर्धनमा पर्याप्त ध्यान पुग्न सकेको छैन। धेरै ठाउँमा संरचना बनेपछि त्यसको रेखदेख गर्ने निकाय नै देखिँदैनन्। कतिपय योजना अधुरा छन् भने कतिपय निर्माण सम्पन्न भएर पनि उपयोगविहीन अवस्थामा छन्। निर्माणलाई मात्र उपलब्धि मान्ने तर त्यसलाई सञ्चालन र व्यवस्थापन गर्ने विषय ओझेलमा पर्दा जिल्लामा पर्यटनको क्षेत्रले अपेक्षित गति लिन नसकेको स्थानीयको बुझाइ छ।
हाम्रो जिल्लामा ठुलो रकम चाहिँ पर्यटन क्षेत्रमा खर्च भइरहेको देखिन्छ, तर जे जति खर्च भएको छ त्यो अनुसार चाहिँ हाम्रो विकास पनि भने जस्तो हुन सकेको छैन। र आन्तरिक पर्यटकहरू, विशेष गरेर बाह्यभन्दा आन्तरिक पर्यटकहरू पनि हामीहरूले सोचे जस्तो, हामीहरूले खोजे जस्तो चाहिँ आउन सकेको छैन।
जिल्लाभर निर्माण भएका पर्यटकीय संरचनाहरूको लामै सूची भेटिए पनि ती संरचनामा कति पर्यटक पुगे भन्ने आधिकारिक अभिलेख कतै भेटिँदैन। पर्यटक भ्रमणको वास्तविक अभिलेखीकरण नहुँदा पर्यटन क्षेत्रको वास्तविक अवस्था मूल्याङ्कन गर्न समेत कठिन छ।
सिद्धिचरण नगरपालिकाको लगानीमा आजभन्दा पाँच वर्ष अगाडि श्रद्धेय संस्थापक मेयर मोहन कुमार श्रेष्ठको उसमा चाहिँ उहाँको पहलमा चाहिँ यहाँ लगलगेमा लगलगे भ्यू टावर बन्यो। त्यो भ्यू टावर जुन बनिसकेपछि यो भ्यू टावर चाहिँ तपाईँको अलिकति नगरपालिकाको हेलचेक्राइ भएको हो कि जस्तो लाग्छ।
हलिसेमा आएको जुन धार्मिक पर्यटनहरूलाई ओखलढुङ्गामा ल्याएर यहाँको चाहिँ तपाईँको चाहिँ चिनारी गराउने चाहिँ तपाईँको चाहिँ गऱ्यो भने ओखलढुङ्गामा चाहिँ आन्तरिक पर्यटन र बाह्य पर्यटक चाहिँ आउने सम्भावना मेरो विचारमा देखेको छु। र अहिले चाहिँ तपाईँको चाहिँ यो चाहिँ मेरो एउटा परिकल्पना अनुसार यो ओखलढुङ्गाको चाहिँ हुलाक डाँडादेखि यो सस्टा पार्कसम्म चाहिँ एउटा चाहिँ भन्नाले 408 मिटरको चाहिँ झोलुङ्गे पुल चाहिँ तपाईँको चाहिँ अहिले यो बनिनु आँटिराखेको छ। यसले गर्दाखेरि केही चाहिँ अब केही अलिकति यसलाई चाहिँ ओखलढुङ्गामा यसले केही चलायमान हुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
पूर्वाधार निर्माण मात्र पर्यटन विकास होइन। पर्यटकलाई गन्तव्यसम्म पुर्याउने सडक, सूचना केन्द्र, विश्रामस्थल, खाने बस्ने सुविधा, मार्ग निर्देशन प्रणाली र प्रचार प्रसारको संयोजन हुन पनि आवश्यक छ। तर जिल्लाका अधिकांश पर्यटकीय गन्तव्यमा यस्ता आधारभूत पक्ष नै देखिँदैन।
सिद्धिचरण नगरपालिकाभित्र जुन पर्यटकहरूको आगमनको कुरा छ, हाम्रो पर्यटन स्पोटहरू धेरै ठाउँमा छ, तर अब अलिकति कम प्रचार भएर अथवा मान्छेहरूको चाहिँ अब गतिविधि कम भएको हो कि, जस्तो हामीले चाहिँ हाम्रा विभिन्न पर्यटक स्थलहरूमा पर्याप्त पर्यटकहरू नआइरहेको अवस्था छ। यहाँले भनेको ठिक कुरा हो। त्यसलाई ध्यान दिएर हामीले चाहिँ अब यसलाई प्रचार प्रसार गरिदिने, यसलाई चाहिँ अलिकति चाहिँ संसारभरि चाहिँ सिद्धिचरण नगरपालिकाका यो यो स्पोटहरू छ भन्ने चाहिँ हामीले चाहिँ प्रचार गर्नुपर्ने परिस्थिति छ। त्यसलाई अब हामी सोच बनाइरहेका छौँ।
अब पर्यटकहरू अब देशी विदेशी त्यस्तो कुराहरू त छैन, कहिलेकाहीँ अब केही न केही चाहिँ नि त आउनु रहनुहुन्छ, तर त्यो चाहिँ नि जुन ढङ्गले चाहिँ नि त्यो आउनु रहनु पर्थ्यो त्यो विविध कारणले त्यहाँ यातायातको राम्रो सुविधा चाहिँ नै छैन। त्यहाँ चाहिँ नि झर्नालाई झर्ना मात्रै हो, त्यहाँ झर्नामा पुग्नेसम्मको जुन खालको चाहिँ सडक यातायातदेखि लिएर दायाँ बायाँ जुन एउटा सपोर्टिङ झर्नालाई पनि बनाउने खालका जुन पूर्वाधारहरू तयार हुनुपर्थ्यो त्यो चाहिँ नि त्यो योजनाबद्ध नभएको कारणले गर्दा अब पर्यटकहरू पनि त्यस्तो व्यापक बाक्लो रूपमा आइरहेको स्थिति चाहिँ म देख्दिनँ।
पर्यटन प्रवर्धनका नाममा डाँडाकाँडामा भौतिक संरचना मात्रै थुपार्ने तर तिनीहरूको दीर्घकालीन व्यवस्थापन र प्रचार प्रसारमा चासो नदिने प्रवृत्तिका कारण ओखलढुङ्गामा राज्यको करोडौं लगानी जोखिममा परेको छ। भएका संरचनाको संरक्षण, मर्मत सम्भार र देशविदेशमा व्यापक प्रचार प्रसार गरी पर्यटक आकर्षित गर्नु नै अहिलेको मुख्य आवश्यकता देखिन्छ। इमेज समाचारका लागि ओखलढुङ्गाबाट शुभकला राईको रिपोर्ट।